ल सुनिँदैछ होला। हस्, ल एक नम्बरको गरौँ। If Ram did 2 times of Sita भनिरहेछ। एक नम्बरको हेयर रामले 2 टाइम्स गरौँ हैन। त्यसो भए if let Ram can finish a work in x days, therefore Sita can finish same work हैन इन कति 2x days मा हैन। According to condition गर्नुस्, according to condition yeah question गर्दा नि भयो। क्वेसन अब हेर्नु, राम सीताले के गर्दैछ, सीताले 60 डेजमा गर्दैछ त दुवैले कति दिनमा फिनिस गर्छ अहिले नगरौँ, मतलब 2x को भ्यालु दिएको छ 60 डेज हैन। That is 2x is equal to 60 days हैन। Therefore x is equal to 30 days भएन। अब एउटाले गर्दैछ, रामले गर्दैछ, therefore for Ram या माथिकै लाइन लेख्नु 30 डेज, 30 डेज। अब नाउ गर्नुहोस्, now Ram and Sita can यो कस्तो ल यो खै फेरि सिस्टम आज त्यो के कसरी बिग्रियो। अब यहाँ भनेको थियो क्वेसनमा के भनेको थियो भने होइन, सरी फर this. सुनिन्छ हैन? हेलो, ल सुनिन्छ है, मैले चेक गरेँ।
ल, क्वेसनमा के भनेको थियो भने कि क्वेसनमा भनेको थियो कि रामले र सीताले काम गर्छ, तर राम चाहिँ दुई गुणा गर्छ सीताको, सीताको दुई गुणा। मैले के गरेँ, रामको यक्स मानिदिएँ, यसको मतलब सीताले त दुई गुणाको टाइम लगाउँछ, त सीताले दुई गुणा टाइम लगाउँछ भने सीताले दुई गुणा टाइम लगाए पो यसले त दुई गुणा टाइम छिटो गर्छ। सीताको यक्स टु यक्स, यसको यक्स माने यसको मतलब सीताको टु यक्स क्वेसन अनुसार। अब 2 x is equal to 60, x is equal to 30। अब for Ram, therefore for Ram कति 30 डेज रिक्वायरमेन्ट भयो होइन। यता यसलाई यस्तो गर्दा नि भयो, for Ram x is equal to 30 days, किनकि माथि मानेको छ नि होइन। अब नाउ गर्नुहोस्, Ram and Sita can finish कति के सोधेको छ, कति दिनमा होइन। अब 1/30 plus 1/60 in one day, जहिले पनि भन्दैछु यो युनिटरी मेथड हो। वान डे उता निकाल्ने राइट साइडमा गर्नुहोस्, नेक्स्टमा गरौँ है। नेक्स्टमा 1/30 plus 1/60 is equal to, अब तले गरौँ, is equal to LCM कति आयो हाम्रो 60, अनि 2 कसरी आयो होइन, यो हेर्नुहोस् तल 60 आयो भने 60 आयो तल यो एलसिएम, अनि 1 यो 1 मैले यहाँ लेखेँ, यो जहाँ जति हुन्छ नि माथि त्यति लेख्नुपर्छ, इन्टु 30ले यसमा डिभाइड दिँदा कति आउँछ 2, अनि यो फेरि यो जति माथि हुन्छ बी भएको भए 3 भएको भए 4 भएको भए 7 भएको भए यहाँ लेख्थे, त अहिले 1 छ त 1 लेखौँ। 60ले यसमा डिभाइड दिँदाखेरि 1, अनि कति आयो 2 plus 1 by 60 is equal to कति आयो 3 बाई 60, यसको मतलब कति आयो 1 बाई 20 होइन, यसले काट्दा 20, 20 कतिमा यो 1 डेमा होइन, 1 डेमा, 1 डेमा, अब यति पनि कतिमा 1 डेमा होइन। नेक्स्ट गरौँ। अब जति थियो बोथ can होइन, त्यो दुवैजना थियो, दुवैजना can finish कति हो अब 1 वर्क, 1 वर्क छ, यता 20 छ भने उताको जाँदा के हुन्छ हेर्नुहोस्, सानो काम थियो, सानो काम थियो त एक दिनमा गर्दै थियो, 1/20 भनेको सानो हो, एउटा काम छ भने ठुलो बढी दिनमा गर्नुपर्छ होइन। 1 into 20 is equal to कति डेज, हस् 20 डेज। अब लेख्नु होला कि दुवैजनाले 20 डेजमा चाहिँ काम फिनिस गर्छ। हस्, अब नेक्स्ट गरौँ। नेक्स्ट गर्दाखेरि नेक्स्टमा के छ question, if a machine depreciate 15%, 10%, 5% yearly, then find the profit or loss percent. If customer would buy BUY by for 20 lakh हुन्छ है, 22 लाख लेखियो, and earn RS 7 lakh. Also price of machine after 3 years. हेर्नुस् इनिसियल भ्यालु कति छ, here initial value V naught कति छ 20 लाख, एउटा जिरो छुटेको थियो, 20 लाख। हस्, अब टाइम कति छ हैन, रेट लेखौँ, rate R1 is equal to 15%, R2 is equal to 10% and R3 is equal to 5%. Time is equal to कति भयो, T is equal to time is equal to 3 years हैन। अनि उसले अर्न कति गरेको छ, कमाएको कति छ, कमाएको एमाउन्ट कति छ, ल अर्नलाई यो मानौ, कमाएको एमाउन्ट आरएस 7 लाख छ है, 7 लाख छ। अब भन्दैछ कि 4 साल पछि कति भ्यालु, 3 साल पछि कति हुन्छ? V3 is equal to value of machine after 3 years हैन। V3 is equal to के? V initial 1 minus R1 percent, R1 by 100, 1 minus R2 by 100, 1 minus R3 by 100। अब भन्दैछ कति? अनि 20 लाख, तीनवटा छवटा जिरो इन्टु यो यसलाई सोल्भ गर्दा कति आउँछ? 15 by 100 1 minus अनि 10 by 100 अनि इन्टुमा 1 minus 1 minus 5 by 100 हैन। सोल्भ गर्दा कति आयो? अलि यता लौँ, 20 lakh into 85 by 100, 90 by 100 and 95 by 100। छवटा जिरो छ, छवटा जिरो माथि छ, काटौँ। अब कति आयो? 85 90 into 95। 95 ले मल्टिप्लाई गर्दा 2 सँग कति आयो? 2 into 85 into 90 into 95। ल गरौँ, यसलाई टोटल मल्टिप्लाई गर्दा कति हुन्छ? 190। अनि यसलाई मल्टिप्लाई गर्दा कति? 0 9 9 पञ्चे 45, 9 8 72, 4 76, यति। अब यसलाई मल्टिप्लाई गर्नुहोस् नेक्स्टमा, 19 इन्टु 76 5, 90 इन्टु 76 5 0, दुईटा जिरो लेखिहाल्नुहोस्, एउटा यो जिरो एउटा यो जिरो। 19 पञ्चे 95, 19 छक्के 14 9 23, अनि हातमा 12, 19 सत्ते 33 आशा, अनि 12 45 हो। यति आयो उसको अहिले हैन। एउटा एन्सर यो भयो, यही सोधेको छ हामीलाई। नेक्स्ट उसले कति फाइदा गर्यो, प्रोफिट और लस प्रतिशत भनिँदैछ, प्रोफिट और लस प्रतिशत। अब total value of machine with earn, कमाएको सँगै कति हुन्छ? कमाएकै सँगै यो कति हुन्छ? यो 14,53,500 प्लस 7 लाख, अनि कति भयो? 21,53,500। अब profit, therefore profit amount is equal to, profit amount is equal to कति हुन्छ? 21,53,500 माइनस 20 लाख। 20 लाख गर्दा कति? 1,05,000, 1,53,500। यो भयो प्रोफिट उसको। अब प्रोफिट पर्सेन्टेज सोध्दैछ, प्रोफिट पर्सेन्ट सोधिरहेछ भने 1,53,500 डिभाइड बाई 20 लाख इन्टु 100%। दुईटा जिरो दुईटा जिरो क्यान्सल, यो दुईटा जिरो यो दुईटा जिरो क्यान्सल। अब यो कति हुन्छ? यो दुईटा जिरो हटाउनलाई यो पोइन्ट यहाँ हालिदिनुहोस् हैन, अहिले नहाल्दा नि भयो, टूले डिभाइड गर्नुहोस्। 7 7 दुना 14 अनि 7 छक्के हैन, 7 दुना 14 अनि 2 छक्के 12 अनि 1 रह्यो, फेरि 7 दुना 14 भयो, अनि कति आयो? 5.5। अझै दुईटा जिरो हटाउनलाई पोइन्ट यता गरिदिनु, यो यति पर्सेन्ट हुन्छ, 7.675%। ए तेस्रो नम्बरको क्वेसन दुई, यो 3 नम्बरको क्वेसन थियो है। अब नेक्स्ट गरौँ, 2 नम्बरको क्वेसन के थियो? कन्भर्ट गर्न यो इजी थियो।
यो इजी थियो 2 नम्बरको कन्भर्ट गर्नलाई। ल यो कति थियो? 3/5 हैन? 3/5 के गर्नलाई भन्दैछ? डेसिमल र पर्सेन्टेजमा। त फ्र्याक्सन यहाँ लेख्नुस्, यसरी पनि गर्न सक्नुभयो, fraction, decimal and percentage. Percentage यस्तो गर्नुस्, सिम्पल। फ्र्याक्सन कति छ? 3/5। डेसिमल कति आयो? 0.6। पर्सेन्टेज कति आयो? 0.6 इन्टु 100% is equal to 60%। अर्को के थियो? 2/3। 2/3 भनेको 0.666 आयो, अनि 0.66 अनि अझै 6 गर्नु, 6 6 6 इन्टु 100% अनि 66.67%। अर्को के छ? 7/2। 7/2 है। 7/2 भनेको, 7/2 भनेको कति? 3 दुना 6 यति, अनि 3.5 इन्टु 100% is equal to 350%। अब नेक्स्ट गरौँ। यो एन्सर भयो, यो एन्सर भयो, यो एन्सर भयो, रङ भएन, यो एकदम सही छ क्वेसन अनुसार। यहाँ बरु लेखिदिनु, क्वेसन अनुसार लेखिदिनु, नत्र नलेख्दा नि भयो। अर्को लेख्नुहोस् 4 नम्बरको, here Hari took at the rate of 15 per 100। Rate दिएको छ हाम्रो, रेट दिएको छ हाम्रो, रेट दिएको छ 15%, किनकि 15 पर 100 भनेको अस्ति नै भने 15 बाई 100 इन्टु पर्सेन्टेजमा लग्नु पर्यो। यो जिरो यो जिरो क्यान्सल, 15% आउँछ। हस्। अनि रिटर्न आफ्टर 6 इयर, टाइम दिएको छ, टाइम दिएको छ 6 इयर्स, 6 इयर्स। अनि भनेको छ कि how much percentage of interest as compare to principal he return. प्रिन्सिपलको कति के भन्छ, सिम्पल इन्ट्रेस्टको पर्सेन्टेज भन्दैछ, PER percentage of interest as compare to, उसको तुलनामा, प्रिन्सिपलको तुलनामा compare to sum is equal to what. अब तल लेख्नुहोस्, we know that I is equal to के, P into T into T into R by 100, 100 is equal to कति, P दिएको छैन, T दिएको छ 6 इयर्स, अनि यो 15% दिएको छ, अनि यो 100 छ। ल यतिकै राखौँ। अब यहाँ 9 गर्नुस्, यहाँ हेन्स गर्नुस्। अब हेन्स यही आई प्रतिशत गरिदिनु, आई प्रतिशत is equal to what. अब हेन्स I प्रतिशत is equal to I कति छ त्यति डिभाइड बाई कति, प्रिन्सिपल इन्टु 100%। नेक्स्टमा गरौँ। आई भनेको कति थियो, P into 90 divide by 100 अनि डिभाइड बाई P इन्टु 100%। यो यति आएको भ्यालु होइन, अनि 100%। यो अब के गर्नु, P into 90 divide by 100 into P, यो 100 तल आयो, यो 100 यहाँ तल आयो, हस्, यो 100 तल आयो, इन्टु पी इन्टु 100%। यो र यो क्यान्सल, यो र यो क्यान्सल, 90%। हस्, यही हाम्रो एन्सर भइहाल्छ। हस्, धन्यवाद। हजुरहरूको लागि मेहनत गरेँ, मेरो लागि पनि तपाईँहरूले खै कसरी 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 यो जोइनिङ फेरि सिस्टम अन भइहाल्यो। सरी श्री राम शाह सर, यो म उता हेर्दै थिएँ, यो कसरी फेरि इन्भाइटको एक्सेप्ट गर्नुपर्ने हुँदो रहेछ। म यो रेकर्डेड भिडियो पठाइदिन्छु, हजुरहरूले हेर्नु होला। क्वेसन इम्पोर्टेन्ट नै थियो, त्यहाँ दुईटा स्पेलिङ छिटो छिटो मैले मिस्टेक भयो, एउटा बियुआई बाई हुन्छ, बिवाई मात्र गरियो धोखाले, अनि अर्को चाहिँ 20 लाख थियो, एउटा जिरो छुटेर 2 लाखमा आयो कि। ल, thank you.